ल साथीहरू नमस्ते, नमस्ते, नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू, सम्पूर्ण साथीहरूलाई स्वागत छ गुरुमन्त्र एकाडेमीको यो अनलाइन प्लेटफर्ममा। साथीहरू हामी सदा जस्तै आज पनि उपस्थित भएका छौँ। आज नयाँ सेट लिएर हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ साथीहरू। यसको 84 को परीक्षा हिजो भएको थियो र त्यसको फिडब्याक सेसन लिएर उपस्थित भइसकेका छौँ साथीहरू। जो साथीहरू शिक्षक सेवातर्फ प्रा.वि, नि.मा.वि, मा.वि.को तयारी गर्दै हुनुहुन्छ, त्यसै गरी अध्यापन अनुमति पत्रतर्फ आधारभूत र माध्यमिक तहको तयारीमा जुट्नु भएको छ, त्यसै गरी शिक्षा प्रशासनतर्फ प्राविधिक सहायक, त्यसै गरी शिक्षा अधिकृत र विद्यालय निरीक्षकको तयारीमा जुट्नुभएका तमाम साथीहरूका लागि दैनिक रूपमा हामी सेटहरू लिएर आउने गर्छौँ र अत्यन्तै फलदायी मानिएको विगतका दिनमा र फेरि भोलि आगामी दिनमा पनि आउने परीक्षाहरूका लागि पनि अत्यन्तै महत्त्वपूर्ण मानिएको यो फिडब्याक सेसन तपाईँलाई निरन्तर रूपमा गुरुमन्त्र एकाडेमीले हैन निरन्तर रूपमा पुरै फुल सेट हैन त तपाईँलाई उपलब्ध गराएको छ। त्यो भएर साथीहरूले, सबै साथीहरू जो साथीहरू शिक्षक सेवाको तयारी हुनुहुन्छ, शिक्षा सेवाको तयारी हुनुहुन्छ, अन्य साथीहरू पनि जो प्रशासन तथा अन्य सङ्गठित सङ्घ संस्थाका तयारीका साथीहरूलाई पनि केही यसमा चाहिँ झन्डै 20 देखि 25 वटा क्वेसन जीके र आइक्यूका हुने गर्दा तपाईँहरूको लागि पनि अत्यन्तै फलदायी हुन्छ। त्यो भएर सबै साथीहरूलाई मैले रिक्वेस्ट गरेँ। अब हामी 300 जना भएपछि हाम्रो यो जुन सिकाइ सहजीकरण क्रियाकलापलाई मैले अगाडि बढाउने छु। त्यतिन्जेलसम्मका लागि साथीहरूले लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोस्। जो जो साथीहरू उपस्थित हुनुभएको छ लाइभलाई सेयर गर्नुहोस् है त। ल तपाईँहरूको लागि 1 मिनट समय दिएको छु मैले। 1 मिनटमा तपाईँहरूले 300 कटाउनुपर्छ है साथीहरू। ल 1 मिनटमा सबै साथीहरूले आफ्नो ग्रुपमा, आफ्नो चाहिँ साथीभाइलाई, आफ्नो क्षेत्रमा सबै साथीहरूले लाइभ सेयर गरौँ त। ल फटाफट है त। ल फटाफट फटाफट सबै साथीहरूले फटाफट लाइभलाई सेयर गरौँ त। ल है त, लाइभलाई सेयर गरिहालौँ त सबै साथीहरूले, फटाफट लाइभलाई सेयर गरौँ है त। ढिलो नगरिकन सबै साथीहरू ल फटाफट लाइभलाई सेयर गरौँ, त्यसपछि हामी विषयवस्तुतिर जानेछौँ है त। ल ओके छ साथीहरू, ल सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला, फटाफट सेयर गर्नुहोला। आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरूले दुई चार दुई चार ग्रुपहरूमा साथीहरूले लाइभलाई सेयर गर्नुहोला है त। ल क्वेसन नम्बर 1 बाट सुरु गर्छौँ। ल हेर्नुहोस् त साथीहरू, शिक्षाले समाज परिवर्तनको संवाहकको रूपमा समाजलाई आधुनिकतावादतिर डोराई है मानिसहरूको कार्यलाई के गर्छ अरे, मानिसको कार्यलाई सरल, सहज र व्यवहार स्थित होइन व्यवस्थित बनाउनका लागि सहयोग गर्नुपर्छ भन्ने शिक्षाको कस्तो कार्य हो भन्छ। हेर्नुहोस् साथीहरू, शिक्षाले समाज परिवर्तनको संवाहकको रूपमा रहेको समाजलाई आधुनिकतातिर डोराई भनेको छ है। आधुनिकता भनेको समय सान्दर्भिक बनाई होइन डोराई मानिसहरूको कार्यलाई सरल, सहज, व्यवस्थित बनाउनका लागि सहयोग गर्नुपर्छ भन्ने शिक्षा कस्तो कार्य हो? परम्परागत, प्रगतिशील, तटस्थ, क्रान्तिकारी कार्य। ल भन्नुहोस् कस्तो कार्य हो? ल फटाफट सबै साथीहरूले लेख्नुहोला, सबै साथीहरूले लेख्नुहोला है त। ल ओके छ साथीहरू, धेरै साथीहरूले वानको बी भन्नुभएको छ। ल ठिक छ, वानको बी भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ। ल सबै साथीहरूले जो जसले हेर्दै हुनुहुन्छ लाइभलाई सेयर गर्नुहोस् है पहिला। ल ओके छ, वानको बी भन्नुभएको छ धेरै साथीहरूले। पक्कै पनि साथीहरू शिक्षाको परिवर्तनको संवाहकलाई आधुनिकतातिर लाने भनेको प्रगतिशील कार्य हो। जो जो साथीले बी भन्नुभयो ठिक भन्नुभयो। यो परम्परागत कार्य भनेको कस्तो भन्दाखेरि समाजमा चलिआएका मूल्य मान्यता, परम्परा र कार्य संस्कृति मूल्य मान्यताको जगेर्ना गर्ने है त। जबकि प्रगतिशील कार्यले के गर्छ भन्दाखेरि समय सापेक्ष परिवर्तन र आधुनिक प्रवृत्तिसँग जोड्छ है त। त्यो भएर यो के भयो त साथीहरू, प्रगतिशील कार्य भयो। तटस्थ कार्य भनेको जस्ताको तस्तै स्वीकार गर्न लगाउने हो। क्रान्तिकारी कार्य भनेको समाजमा आमूल परिवर्तन ल्याउने हो है त। होइन विभिन्न किसिमका चाहिँ भेदभाव छुवाछुत विरुद्ध आमूल परिवर्तन ल्याएर होइन त्यसमा के आउने त भन्दाखेरि शिक्षामा क्रान्ति ल्याउने भनेको के हो त भन्दाखेरि क्रान्तिकारी कार्य हो भनेर जान्नु होला है त। 2 नम्बरमा राष्ट्रको सामाजिक आर्थिक रूपान्तरणका लागि आवश्यक स्वावलम्बी प्रतिस्पर्धी र परिवर्तनात्मक मूल्य उन्मुख नागरिकको विकासमा योगदान पुर्याउनु विद्यालय शिक्षा क्षेत्रको के हो भन्छ है त। डट डट हो, लक्ष्य हो, उद्देश्य हो, दूरदृष्टि हो, अभियान हो। ल लेख्नु साथीहरू, ल लेख्नु साथीहरू, विद्यालय शिक्षा क्षेत्र होइन हामी एसइएसपीको कुरा गऱ्यौँ होइन। ल एसएसडिपी है, विद्यालय क्षेत्र विकास कार्यक्रम होइन, एसएसडिपी।
एसएसडिपी 2073-74 देखि 79-80सम्म चलेको थियो। राष्ट्रको सामाजिक आर्थिक रूपान्तरणका लागि आवश्यक स्वावलम्बी, प्रतिस्पर्धी र नवप्रवर्तनात्मक मूल्य उन्मुख नागरिकको विकास पुरामा योगदान पुर्याउनु कस्तो कार्यक्रम हो? लक्ष्य हो, उद्देश्य हो, दूरदृष्टि हो, अभियान हो? कमेन्ट गर्नुहोस्। सबै साथीले कमेन्ट गर्नु होला है त। 2 नम्बरको के हो भन्ने कुरा साथीले कमेन्ट गर्नु होला है। ल ओके छ साथीहरू, सी भन्नुभएको छ, सबै साथीहरूलाई ठिक छ। सी भन्ने साथीहरूले मिलाउनु भएको छ। यसको दूरदृष्टि हो साथीहरू। यो एसएसडिपी भनेको विद्यालय क्षेत्र विकास कार्यक्रम, एसएसडिपी भन्छौँ हामी है त। यसले के गरेको थियो भन्दाखेरि विद्यालय शिक्षालाई गुणस्तरीय र समय सापेक्ष बनाउने लक्ष्य राखेको थियो, जसमा होइन यसमा के भयो त साथीहरू, यो यसको दूरदृष्टि भयो है। क्वेसन नम्बर 3 मा हेर्नुहोस्, तलका भनाइ इतिहासमा के अरे भनाइहरूमध्ये कुन वृद्धिसँग सम्बन्धित छैन भन्यो। वृद्धिसँग, वृद्धि र होइन विकास त तपाईँले पढ्नु भएको छ, वृद्धिसित कुन सम्बन्धित छैन भन्छ है। परिपक्वता र सिकाइको परिणामस्वरूप आउने कर्मिक परिवर्तन हो, शारीरिक तथा संरचनात्मक परिवर्तन हो, परिमाणात्मक हुन्छ, प्रत्यक्ष अनुभवद्वारा देख्न सकिने परिवर्तन हो। कुन चाहिँ सम्बन्धित छैन त वृद्धिसित भन्छ। कति सजिलो प्रश्न छ। ल हेर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् सबै साथीहरूले, सबै साथीले कमेन्ट गर्नुहोस् है त। ल ओके छ साथीहरू, ओके छ साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोला, फटाफट कमेन्ट गर्नुहोला, लाइभलाई सेयर गर्नुहोला साथीहरू। ल हेर्नुहोस् त, कुन वृद्धिसँग सम्बन्धित छैन भन्छ। यो परिपक्वता र सिकाइको परिणामस्वरूप आउने त यो त विकास हो नि साथी हो। हो, यो विकाससँग सम्बन्धित छ, वृद्धिसँग सम्बन्धित छैन। यो वृद्धि हो, यो वृद्धि हो, यो वृद्धि हो है त। त्यो भएर यसको आन्सर के भयो त? ए भयो। ए भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले फेरि हेर्नुपर्ने भयो है। अब हेर्नुहोस् क्वेसन नम्बर 4 मा हेर्नुहोस्, एकजना बालकको वर्षौँसम्म अध्ययन गरी आवश्यक तथ्यहरूको खोजी गर्ने मानव विकासको लम्बीय विधिका प्रतिपादक कोन भन्छ। हेर्नुहोस् त, एउटा बालकको वर्षौँसम्म अध्ययन गरी, एउटा बालक अथवा एउटै उमेर समूहका बालबालिकाहरूको वर्षौँसम्म लामो समयसम्म अध्ययन गरेर खोज गरिने मानव विकास अध्ययनको जुन लम्बीय विधि भनेको छ, लम्बीय विधि भनेको छ, त्यसका प्रतिपादक कोन भन्नुहोस्। ल भन्नुहोस् कोन, त्यसका कोन प्रतिपादक? ल भन्नुहोस् साथीहरू, त्यसका प्रतिपादक कोन? सबै साथीले कमेन्ट गर्नुहोस् है त। ल ओके, अलान ए स्टान है त, अलान ए स्टान हुन् है त, अलान ए स्टोन हुन् यसका लम्बीय विधिका भने। टेम्पलिन भनेको क्षितिजीय विधिका प्रतिपादक है त। क्षितिजीय फरक फरक उमेर समूहका बालबालिकाहरूको के गर्ने त भन्दाखेरि त्यसको अध्ययन गर्ने है त, क्षितिजीय। ल क्षितिजीय विधिका प्रतिपादक को हुन् त भन्दा टेम्पलिन हुन् भनेर याद गर्नु होला है त। ठिक छ, क्षितिजीय विधिका प्रतिपादक को टेम्पलिन हुन् भनेर याद गर्ने है। एउटा व्यक्तिको है त, मुख्यतया साथीहरू एकजना व्यक्तिको मानव विकासका अध्ययनका दुईटा विधिहरू छन् हैन। मुख्यतया लम्बीय विधि भनेको एउटै उमेर समूहका बालबालिकाहरूलाई लामो समयसम्म अध्ययन गर्ने हो भने क्षितिजीय विधि भनेको विभिन्न उमेर समूहका बालबालिकालाई एकै समयमा अध्ययन गर्ने हो है त। लम्बीय विधिलाई अलि हामीले के भनिन्छ भन्दा वैज्ञानिक तथा भरपर्दो विधि छ भनेर पनि भन्ने मानिन्छ है त। ओके छ साथी हो। ल अब सबै साथीहरूले एकचोटि लाइभलाई सेयर गर्ने, त्यसपछि म सुरु गर्छु है त। सबै साथीहरूले ल फटाफट सेयर गरौँ त, सबै साथीले लाइभलाई फटाफट सेयर गरौँ त साथीहरू, फटाफट लाइभलाई सेयर गरौँ त। सेयरै गर्नु भएन साथीहरू, ल एकचोटि सेयर सबै साथीले सेयर गरौँ त, सबै साथीले लाइभलाई सेयर गर्नुहोस् त ल है। तपाईँको लागि दैनिक रूपमा म उपस्थित भएको छु साथी हो है। अब हजुरको उपस्थित राम्रो भएन, हजुर चाहिँ लाइभलाई सेयर गर्नु भएन भने त उपस्थित पनि राम्रो हुँदैन, त्यो कारणले गर्दा फेरि दैनिक रूपमा आउन पनि गाह्रो हुन्छ है। ठिक छ, मैले साथीहरूलाई भनेको यो कुरा है। त्यो भएर सबै साथीहरूले लाइभलाई सेयर गर्छु त ल, सबै साथीहरूले लाइभलाई सेयर गर्छु त ल। ओके, शिक्षा मनोविज्ञानले मानव व्यवहारलाई शैक्षिक परिस्थितिमा अध्ययन गर्ने भनाइ कसको हो? ल भन्नुहोस् त। शिक्षा मनोविज्ञानले मानव व्यवहारहरूलाई शैक्षिक परिस्थितिहरूमा अध्ययन गर्छ भन्छ है त, शैक्षिक परिस्थितिमा अध्ययन गर्छ भन्छ, शैक्षिक परिस्थितिमा अध्ययन गर्छ यो भनाइ कसको हो? शिक्षा मनोविज्ञानले होइन मानव विकासको शैक्षिक परिस्थितिमा अध्ययन गर्छ भन्छ। कसको? स्किनरको, टाइलरको, क्रोएनकोरोको, रुसोको लेख्नुहोस्। ल 5 को ए भन्दै हुनुहुन्छ साथीहरू, ल ठिक छ है त। बिएफ स्किनर है, स्किनर हो भन्ने साथीहरूले मिलाउनु भयो। स्किनर साथीहरू होइन के त भन्दा स्किनरको व्यवहारवादमा ठुलो योगदान दिएका छन् हैन। उनले शिक्षा मनोविज्ञानलाई व्यवहार र अनुभवको विज्ञानका रूपमा परिभाषित गरेका छन् र जसले गर्दा सिक्ने र सिकाउने प्रक्रियालाई प्रभावकारी बनाउँछ भनेका छन्। त्यो भएर यसले के गर्छ भन्दाखेरि मानव व्यवहारहरू, व्यवहारवादी भन्दा बित्तिकै के हो त भन्दा स्किनर आउँछ, मानव व्यवहार भन्दा बित्तिकै के हो त भन्दा स्किनर भइहाल्छ। तपाईँले बुझिसक्नु भएको छ। एक शैक्षिक सत्रमा शिक्षण गरेका शिक्षकलाई एक ग्रेड तलब थप्नु कस्तो किसिमको सबलीकरण हो? ल हेर्नुहोस् त, ल भन्नुहोस्, एक शैक्षिक सत्रमा शिक्षण गरेका शिक्षकहरूलाई एक ग्रेड तलब थप्नु भनेको एउटा शैक्षिक सत्र पुरा गरेका शिक्षकहरूलाई एक ग्रेड तलब थपिदिने कस्तो हो त भन्दाखेरि ल भन्नुहोस्, निश्चित अन्तरालयुक्त, अनिश्चित अन्तरालयुक्त, नियमित सबलीकरण, माथिका सबै कुन हो? कमेन्ट गर्नुहोस् ल, फटाफट कमेन्ट गर्ने है त। ल ओके छ, निश्चित अन्तरालयुक्त भन्नुभएको छ, धेरै साथीहरूले ए भन्नुभएको छ, ओके छ, तपाईँहरूले भनेको आन्सर ठिक छ। किन भन्दा एक वर्ष पुरा गरेपछि निश्चित समय भयो नि त, सबैको एक शैक्षिक सत्र पुरा गरेपछि त निश्चित समय तोकियो नि त, त्यो भएर निश्चित अन्तरालयुक्त पुनर्बल भयो होइन। जब पुनर्बल पुरस्कार र थप सुविधाहरू एउटा निश्चित समय अवधिहरू जस्तै एक वर्ष एक महिना होइन यस्तो तोकिन्छ होइन, फिक्स इन्टरभल हुन्छ, त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि फिक्स इन्टरभल रिइन्फोर्समेन्ट अथवा निश्चित अन्तराल सबलीकरण भनेर भनिन्छ। ल ओके, अनिश्चित भनेको कहीँ 6 महिनामा कहीँ 2 महिनामा अनिश्चित तरिकाले दिने है त। शिक्षण सिकाइमा पुनर्बलको प्रयोग र असम्बन्धित भनाइ कुन हो? कमेन्ट गर्छु त। शिक्षण सिकाइमा पुनर्बलको प्रयोगसँग असम्बन्धित चाहिँ कुन हो भन्यो है। शिक्षण सिकाइमा पुनर्बलको प्रयोगसँग असम्बन्धित, पुनर्बलले प्रतिक्रियाको दरलाई प्रभाव पार्छ, सकारात्मक पुनर्बलले प्रतिक्रियाको दरलाई बढाउँछ। ल एकैछिन है साथीहरू, एकैछिन ल साथीहरू, एकैछिन ल, म कन्टिन्यू गर्छु ल, टेन्सन नगर्नु होला, कन्टिन्यू हुन्छ ल साथीहरू, एक मिनट धैर्य गर्नु होला, कन्टिन्यू हुन्छ ल। अलिकति लाइन गयो, समस्या भयो है त, कन्टिन्यू हुन्छ ल, कन्टिन्यू हुन्छ, टेन्सन नगर्नु ल, कन्टिन्यू हुन्छ, लिभ नगर्नु ल, कन्टिन्यू हुन्छ। ल ल ल, एकै मिनट है त, एकै मिनट ल साथीहरू, वेट गर्नु ल, म यहाँ म्यानेज गर्दैछु। ल साथीहरूले धैर्य गर्नुभएको छ, ओके छ। ल अब हामी कति नम्बरमा थियौँ साथीहरू भन्नुहोस् त, कति नम्बरमा थियौँ ल भन्नुहोस्, तपाईँहरूले भन्नुहोस् त साथीहरू, हामी कति नम्बरमा थियौँ? ल ओके छ, हामी कति नम्बरमा थियौँ लेख्नुहोस् त, कति नम्बरमा थियौँ? ल अलिकति टेक्निकल समस्या भयो साथीहरू, साथीले बुझ्नु भएको छ। ल अब हामी क्वेसन नम्बर एउटा बालकको यो भ्यायौँ हामीले, शिक्षा मनोविज्ञान यो पनि सिद्धायौँ होइन, ए ल यो 6 पनि सिद्धायौँ, 7 को पढ्दै थियौँ है, 7 को क्वेसन नम्बर 7 को पढ्दै थियौँ होइन साथीहरू, 7 को ल हेर्नुहोस्, 7 को हेर्नुहोस् त साथीहरू, शिक्षण सिकाइमा पुनर्बलको प्रयोगसँगै असम्बन्धित भनाइ कुन हो भन्छ है त। शिक्षण सिकाइमा पुनर्बलको प्रयोगसँगै असम्बन्धित भनाइ कुन हो भन्छ ल भन्नुहोस्। शिक्षण सिकाइमा पुनर्बलको प्रयोगसँगै असम्बन्धित भनाइ कुन हो भन्छ ल भन्नुहोस् त, कुन हो साथीहरू है त। पुनर्बलको प्रक्रियाले दरलाई प्रभाव पार्छ, सकारात्मक पुनर्बलले प्रतिक्रियाको दरलाई बढाएर सिकाइको दरलाई चाहिँ बढाउँछ, नकारात्मक पुनर्बलले प्रतिक्रियाको दरलाई घटाउँछ, शिक्षकले प्रयोग गर्ने प्रशंसा निन्दा आदि पुनर्बल हुन् भन्छ। ल भन्नुहोस् त के होला यसको आन्सर? यसको आन्सर भन्नुहोस् त साथीहरू के हुन्छ? सबै साथीहरूले है त 7 को ल ओके छ, 7 भन्नुभएको छ।
सातमा छौँ होइन, सातको डी भन्नुभएको छ धेरै साथीहरूले, सातको डी भन्नुभएको छ, एकदमै ठिक छ। शिक्षकले गर्ने प्रशंसा र निन्दा भौतिक पुनर्बल हुन् है त, यो ठिक छ। शिक्षकले गर्ने प्रशंसा र निन्दा के हुन् त साथीहरू? भौतिक पुनर्बल हुन् भन्ने कुरा तपाईँले बुझ्नु होला है। ल ओके छ। अब आठमा जाउँ। सधैँ जसो पढ्न अल्छी मान्ने विद्यार्थीलाई सक्रिय तुल्याउने देहायका मध्ये कुन उपाय अपनाउनुहुन्छ प्याभलभले आफ्नो सिकाइ सिद्धान्तको माध्यमद्वारा सुझाएका छन्? हेर्नुहोस् त, सधैँ जसो पढ्न अल्छी मान्ने विद्यार्थीलाई सक्रिय तुल्याउन है कुन उपाय अपनाउनका लागि उपयुक्त हुन्छ भनेर प्याभलभले आफ्नो सिकाइ सिद्धान्तको माध्यमद्वारा सुझाएका छन्। दण्डको प्रयोग, उद्दीपकको प्रयोग, पुनर्बलको प्रयोग, उत्प्रेरणा जगाउने। ल लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्, सबै साथीले कमेन्ट लेख्नु होला, सबै साथीले कमेन्ट लेख्नु होला है त 8 नम्बरको। ल ठिक छ। हो, के गर्नुपर्छ त भन्दाखेरि उद्दीपकको प्रयोग गर्नुपर्छ है त, उद्दीपकको प्रयोग गर्नुपर्छ है त। Use of stimulus. ल ठिक छ साथीहरू, स्क्रिन देखिएको छ है, स्क्रिन सेयर भएको छ। ल 9 नम्बरमा जाउँ। सिकारुको सिकाइ व्यवहारलाई उपयुक्त है, सिकारुको सिकाइ व्यवहारलाई उपयुक्त आकृतिकरण गर्दै परिस्थिति अनुकूल प्रयोग गर्न योग्य बनाउने दिएका मध्ये कुन हो भनेको छ है त। कुन हो ल भन्नुहोस् साथीहरू। अभ्यास, उत्प्रेरणा, पुनर्बल, वातावरण। कमेन्ट गर्नुहोस्, अभ्यास, उत्प्रेरणा, पुनर्बल, वातावरण। ल डीको वातावरण है त। ल धेरै साथीहरूले वातावरण हो भन्नुभएको छ, पक्कै पनि सिकारुको सिकाइ व्यवहारलाई उपयुक्त आकृतिकरण प्रदान गर्दै हैन परिस्थिति अनुकूल प्रयोग गर्न योग्य बनाउने उपाय भनेको के हो त? वातावरण हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 व्यवस्था गरिए अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको आधारभूत सिप क्षेत्रमा कुन पर्दैन भन्छ? संवेगात्मक सिप, सृजनात्मक सिप, भाषिक सिप, सामाजिक, सांस्कृतिक र नैतिक सिप। ल लेख्नुहोस्। ल ओके छ, भाषिक सिप भन्नुभएको छ धेरै साथीहरूले, डी भन्ने साथीहरूले मिलाउनु भएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9-10 को सक्षमता मध्ये कुन हो? 9-10 को सक्षमता श्रमप्रति सम्मान गर्दै कामको संसारको तयारी, प्राविधिक ज्ञान, सिप र प्रविधि, पेसागत व्यवस्थापकीय क्षमताको विकास र प्रयोग, उच्च तहमा अध्ययनका लागि विधागत आधारको विकास, माथिका सबै। कमेन्ट गर्नुहोस् 11 को। ल ओके छ, ए भन्नुभएको छ धेरै साथीहरूले, 11 को ए भन्नुभएको छ, ठिक छ, 11 को ए भन्नुभएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 है त अनुसार कक्षा 9-10 को सक्षमता के हो त भन्दा श्रमप्रति सम्मान गर्दै कामको संसारको तयारी। पाठ्यक्रम विकासका तार्किक नमुनालाई जोड दिने विद्वान को हुन्? तार्किक नमुनालाई जोड दिने को हुन्? ल लेख्नुहोस् त साथीहरू। टाइलर है त, टाइलरको नमुना। राल्फ डब्लु टाइलर, राल्फ डब्लु टाइलरले सन् 1949मा प्रतिपादन गरेको नमुना तार्किक नमुना है त। विषयवस्तु र प्रासङ्गिक शैक्षिक सामग्रीको प्रयोगबाट हुने फाइदा तलका मध्ये कुन हो? विद्यार्थीमा उत्सुकता, सृजनशीलता र क्रियाशीलता सिर्जना हुने, सिकाउन बढी समय लाग्ने, सिकाइ नतिजामा बढोत्तर हुने, शिक्षकको समय बचत हुने। कमेन्ट गर्नुहोस् 13 को, सबै साथीले कमेन्ट गर्नुहोस् त 13 को। ल ओके छ, 13 को ए भन्नुभएको छ, बी भन्दै हुनुहुन्छ साथीहरू, 13 को सी भन्नुभएको छ। ल ओके छ, ओके छ साथीहरू, फटाफट कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गर्नु होला। 13को के हुन्छ साथीहरू? 13को के हुन्छ भन्नुहोस् त? ए, विद्यार्थीमा उत्सुकता, सृजनशीलता र क्रियाशीलता जगाउने काम हैन, यो सब प्रमुख के हो त भन्दा फाइदा हो। आधारभूत तहको 1-3 को सिकाइलाई जीवन्त बनाउन, विद्यार्थीहरूलाई क्रियाशील बनाउन शिक्षकले कस्तो भूमिका निर्वाह गर्नुपर्छ? ल भन्नुहोस्, आधारभूत तहमा पढाउने शिक्षकहरूले सिकाइलाई प्रभावकारी र जीवन्त बनाउन कस्तो भूमिका निर्वाह गर्नुपर्छ? ल लेख्नुहोस्। अभिभावकको, साथीको, सहजकर्ताको, शिक्षकको। ल लेख्नुहोस् त। ल सहजकर्ताको है साथीहरू। बालकेन्द्रित शिक्षण पद्धतिमा शिक्षकले ज्ञान थुपार्ने भन्दा पनि के गर्ने त भन्दा विद्यार्थी आफैले ज्ञान निर्माण गर्न सक्ने गरी बताइनुपर्छ अथवा वातावरण बनाइनुपर्छ है। तलका भनाइहरू विश्लेषण गर्नुहोस्। सबै विषयवस्तु समेटिएको प्रश्नपत्रहरू वैध मानिन्छ है। अदृश्य वस्तुलाई प्रत्यक्ष वस्तुसँग सहसम्बन्ध गरी निकाल्ने वैधता रचनात्मक हो। परीक्षण पुनःपरीक्षण वैधता मापन गर्ने विधि हो। वैधताको उद्देश्य प्राप्ति गर्नका लागि सम्बन्धलाई पुष्टि गर्छ। के होला? ल सी बेठिक है साथीहरू, सी बेठिक है, ठिक छ। किन भन्दा यो परीक्षण सी नम्बरमा परीक्षण पुनः परीक्षण विधि विश्वसनीयताको मापनको आधार हो है। परीक्षण पुनः परीक्षण विधि भनेको विश्वसनीयता नाप्ने आधार हो। ल आधारभूत शिक्षा पाठ्यक्रम 4-5 को 58मा विद्यार्थी मूल्याङ्कनका लागि कुन व्यवस्था अपनाइएको थियो? आन्तरिक मूल्याङ्कनबाट 50 र बाह्य मूल्याङ्कनबाट 50, आन्तरिकबाट 25, बाह्यबाट 75, आन्तरिकबाट 40, बाह्यबाट 60, 100% विद्यार्थी मूल्याङ्कन पद्धति। ल आन्तरिकबाट 50 र बाह्यबाट 50 गरी निर्णयात्मक मूल्याङ्कन। जोडा मिलाउने प्रश्नमा खण्ड क अन्तर्गत राखिएका विकल्पहरूलाई के भनेर चिनिन्छ? प्रतिक्रिया, पुनर्बल, उत्तेजना, पुनर्बल। ल प्रतिक्रिया, ल अब यो खण्ड क अन्तर्गतकोलाई उत्तेजना भनिन्छ, उत्तेजना भनिन्छ भने यो खण्ड खलाई प्रतिक्रिया भनिन्छ है त। ल जोडा मिलाउने प्रश्नमा खण्ड क कालाई उत्तेजना, खण्ड ख कालाई प्रतिक्रिया। सहकार्यकलाप तथा अतिरिक्त क्रियाकलापसँग सम्बन्धित भनाइहरू विश्लेषण गर्नुहोस्। पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरू पुरा गर्न सहयोग पुर्याउने ऐच्छिक क्रियाकलापलाई सहकार्यकलाप भनिन्छ। पाठ्यक्रमले निर्दिष्ट गरेका क्रियाकलापभन्दा बाहिरका सम्पूर्ण शैक्षिक कार्यक्रमहरू अतिरिक्त क्रियाकलाप हुन्। सहकार्यकलाप तथा अतिरिक्त क्रियाकलापसँग सम्बन्धित भनाइहरू विश्लेषण गर्नुहोस्। पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरू पुरा गर्न सहयोग पुर्याउने ऐच्छिक क्रियाकलापलाई सहकार्यकलाप भनिन्छ। पाठ्यक्रमले निर्दिष्ट गरेका क्रियाकलापभन्दा बाहिरका सम्पूर्ण शैक्षिक कार्यक्रमहरू अतिरिक्त क्रियाकलाप हुन्। सहकार्यकलापले पाठ्यक्रमबाट निर्दिष्ट भएका आधारित पाठ्यक्रमद्वारा निर्दिष्ट सिकाइ उपलब्धिमा सहयोग पुर्याउँछ। अतिरिक्त क्रियाकलापमा पाठ्यक्रमद्वारा निर्दिष्ट सिकाइ उपलब्धि भन्दा पनि बालबालिकाको अन्य खालको विकासमा सहयोग हुन्छ, आवश्यक हुन्छ भनेको छ। ल भन्नुहोस् साथीहरू। ल सबै सही छन् है त, सबै सही छन्। तलका मध्ये कुन शिक्षक तालिमको नवप्रवर्तन कार्यक्रम अन्तर्गत पर्दैन भन्यो? नवप्रवर्तनात्मक कार्यक्रम अन्तर्गत नपर्ने कुन हो? ल अनुशिक्षण है त। ल है त, अनुसरण।
ठिक छ, अनुशिक्षण। शिक्षक तालिमका लागि हाल नेपालभर कतिवटा शिक्षक तालिम केन्द्रहरू रहेका छन्? शिक्षक तालिमका लागि हाल नेपालभर कतिवटा शिक्षक तालिम केन्द्र रहेका छन्? 34वटा, 29वटा, 9वटा, 7वटा। ल 7वटा है त, 7वटा तालिम केन्द्र रहेका छन्। विभिन्न जीवहरू र तिनीहरूका उत्पत्तिका आधारमा जोडा मिलाउनुहोस्। डाइनोसर, डाइनोसरको विनाश, बाँदरको उत्पत्ति, माछाको उत्पत्ति र विकास। मध्यजीवी महाकल्प, नवजीवी महाकल्प, मध्यजीवी महाकल्पको ट्रासिलिस हैन, ट्रासिकाल, त्यसैगरी पुराजीवी महाकल्प भनेको छ। कमेन्ट गर्नुहोस् त 21 को। ल 21 को ए सही छ, 1 को 3 हैन। डाइनोसर भनेको मध्यजीवी महाकल्पको चाहिँ ट्रासिकल काल हो। डाइनोसरको विनाश भनेको योसँग सम्बन्धित छ टुको ए। बाँदरको उत्पत्ति मध्यजीवी महाकल्प र माछाको उत्पत्ति र विकास पुराजीवी महाकल्प। संसारको अग्लो हिमालय कुन हो? K2, Mount Everest, Kanchenjunga, Lhotse. ल कुन हो साथीहरू भन्नुहोस् त। ल माउन्ट एभरेस्ट भन्नुभएको छ धेरै साथीहरूले, ठिक छ, माउन्ट एभरेस्ट हो। यो भनेको 8848.8 छ है त, नेपालको सोलुखुम्बुमा, सोलुखुम्बु जिल्लामा है। कुन अंशमा अक्षांश रेखालाई आर्कटिक वृत्त भनिन्छ? 66.5 डिग्री है त। कुन प्रदेशमा उपमहानगरपालिका छैन? कोशीमा, सुदूरपश्चिममा, बागमतीमा, गण्डकीमा। गण्डकीमा है साथीहरू। ल गण्डकी प्रदेशमा एउटा महानगरपालिका छ, पोखरा महानगरपालिका हैन, तर के छैन त भन्दा नगरपालिका र गाउँपालिका छन्, तर नगरपालिका छैन, उपमहानगरपालिका पनि छैन है त। नेपालको ताजमहल भनेर चिनिने रानीमहल कुन हो? दोलखा, स्याङ्जा, पाल्पा र अर्घाखाँची कहाँ पर्छ नेपालको ताजमहल? पाल्पा पर्छ है त, पाल्पा पर्छ साथीहरू है। जो साथीले पाल्पा भन्नुभएको छ, मिलाउनु भएको छ, पाल्पा पर्छ। शाहीकालीन पद मिरन्सुमुसीले के जनाउँछ? छिमेकी मुलुकसँग सम्बन्ध राख्ने भन्छ अहिले। महाभारतमा 18वटा पर्व छन् भने रामायणमा कतिवटा काण्ड छन्? महाभारतमा 18 छन् भने रामायणमा कतिवटा छन्? 6, 7, 8, 9, 7वटा काण्ड छन् साथीहरू, 7वटा काण्ड छन् है, 7वटा काण्ड छन्, जसमध्ये बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड हैन, किपिन्दाकारी काण्ड चाहिँ काण्ड हैन, सुन्दरकाण्ड, लङ्काकाण्ड, उत्तरकाण्ड। नेपालको सार्वजनिक यातायातको साधनको प्रयोग कहिलेबाट हुन सुरु भयो? 1996, 1997, 1998, 1900। ल सार्वजनिक यातायातको साधनको प्रयोग कहिलेदेखि साथीहरू? 1996 है त, 1996बाट। ल, नेपालमा आधिकारिक रूपमा हैन ट्रक र बसको सुरुवात भनेको 1996बाट भएको पाइन्छ। नेपाल विद्युत उत्पादन गर्ने सरकारी संस्थान कुन हो? नेपालमा विद्युत उत्पादन गर्ने सरकारी संस्थान कुन हो? नेपाल विद्युत प्राधिकरण, नेपाल उद्योग निगम, नेपाल ऊर्जा मन्त्रालय, नेपाल जलस्रोत बोर्ड। नेपाल विद्युत प्राधिकरण है त। जोडा मिलाउनुहोस् त, बल, ताप, भूकम्प, विद्युतीय धारा। ल सबै साथीले हेर्नुहोस् त, सबै साथीले ध्यान दिनुहोस् है। ल सबै साथीले ध्यान दिनु होला। ल यसको डी हुन्छ है साथीहरू, यसको डी हुन्छ है त। जस्तै बल न्युटनमा है, ठिक छ। ताप केमा हो त भन्दाखेरि ताप चाहिँ जुलमा है त, भूकम्प रेक्टरमा हैन, विद्युत चाहिँ एम्पियरमा। यसरी डी भयो। ल तलका भनाइहरू विश्लेषण गर्नुहोस्। जगदीशपुर ताल कपिलवस्तु जिल्लामा पर्छ। नेपालले सन् 1987मा डिसेम्बर 17मा सिमसार महासन्धिमा हस्तान्तरण गर्यो। सामुदायिक वनको अवधारणा 2035 सालबाट आएको हो भन्छ। ल कमेन्ट गर्नु साथीहरू। यो सबै ठिक छ है, सबै ठिक भन्नुभएको छ। ल ओके छ। युएनओको बडापत्र हालसम्म कतिपटक संशोधन भएको छ? 5 पटक संशोधन भएको छ। सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट सबभन्दा बढी पटक भाग लिने को हुन्? कृष्णप्रसाद भट्टराई, लोकेन्द्र बहादुर चन्द, गिरिजाप्रसाद कोइराला, डाक्टर बाबुराम भट्टराई। ल ओके छ। गिरिजाप्रसाद कोइराला भन्ने साथीहरू धेरै हुनुहुन्छ। गिरिजाप्रसाद कोइराला है साथीहरू। ल घर जग्गा कारोबार, बैंकिङ तथा वित्तीय सेवाका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य कहिलेदेखि गरिएको हो? ल 2081 माघ 1 गतेबाट है त। What is the role of online educational games in the learning? They entertain the students without learning outcomes. They help the reinforce and concepts and make the learning more engaging. They focus only on entertainment with no education value. They are only used to adult education. 36 को भन्नुहोस् त। ल ठिक छ, ल ठिक छ साथीहरू। बी भन्ने साथीले मिलाउनु भएको छ है, बी भन्ने साथीले मिलाउनु भएको छ। They help reinforce concept and make the learning more engaging है। 37, how does the cloud computing the support education भन्छ। It reduce the need for the physical text होइन text books. It allows the teachers and students to store and access the data, document and the educational tools in online होइन। It makes the internet slower and it replace the teachers in the classroom. टिचरलाई replace गर्ने, नेट स्लो चल्ने होइन लगायत काम हुन् कि होइनन्? ल के भयो त यसको आन्सर भन्नुहोस् त। They help each other है त, they help. ल ठिक छ। ल।
It allows the teachers and students to store the access data. यो बी भयो। What does MOOC stand for? हैन, इन एजुकेसन। ल 37 को, के अरे 38 को म्यासिभ अनलाइन ओपन कोर्स है त। ल B number, massive online open course. 39 को which of the following is in the example of open educational resources, OER। OER के हो ल भन्नुहोस् त? Example of OER, a publicly accessible educational video on the YouTube. ल ठिक छ, बी नै हुन्छ है 39 को पनि। अ पब्लिसिटी हैन, a publicly accessible educational video on the YouTube. How ICT contribute the personalized computer है, कसरी चाहिँ यसले कन्ट्रिब्युट गर्छ पर्सनलाइज लर्निङलाई, वैयक्तिक सिकाइले यसले कसरी गर्छ ल भन्नुहोस् त। By enabling the students to access the resources in their palace हैन अथवा pace and their level understanding, B number. ल समूहमा नमिल्ने पत्ता लगाउनुहोस्, मुद्रक, प्रकाशक, लेखक, पाठक। ल पाठक मिलेन है यहाँ, ठिक छ। लेखकले किताब लेख्छ, मुद्रकले छाप्छ, प्रकाशकले बजारमा ल्याउँछ, तिनैजना पुस्तक उत्पादन गर्न सम्बन्धित छन् भने पाठकले पुस्तक मात्र पढ्ने हो है त। स्मेल, नोज, ल स्मेल, नोजले स्मेलले जस्तै साउन्ड के हो है त? नोइज, के नोइज है, है त। यो नोइज भएछ, खासमा नोज हुन पर्ने हो, टाइपिङ मिस्टेक है साथीहरू, एनओएससी नोज हो है। ल भन्नुहोस् त, स्मेल नोजले लिन्छ, साउन्ड केले हो भन्नुहोस्? EAR ear, C is the correct answer. ल यहाँ हेर्नुहोस् त, 3 छ, 7 छ, 11 छ, 4 4 को फरक, 3 4 7, 7 र 4 11, 11 र 4 15, 15, 11 4 15, 7 र 4 11, 11 4 15, 15 answer. Arrange the given words in the meaningful sentence. Adult, child, infant, boy, adolescent. ल कमेन्ट गर्नुहोस्। पहिला के आउँछ? पहिला इन्फेन्सी, इन्फेन्ट पिरियड आउँछ क्या, भर्खर जन्मताको शिशु। त्यो भएर पहिला 3 आउँछ, यहाँ 1 आयो भएन, 2 आयो भएन, 2 आयो भएन, 3 आयो भयो, 4 डी भयो यसको आन्सर। 3.9 र 0.007 को गुणन भनेको छ। यहाँ दशमलव पछाडि एउटा अङ्क प्लस यहाँ दशमलव पछाडि एउटा दुईटा तिनवटा अङ्क, जम्मा जम्मी चारवटा हुन पर्यो दशमलव पछाडि। यहाँ चारवटा छन्, यहाँ चारवटा छन्, माइनस त कसरी आउँछ र? यहाँ तिनवटा छन् भएन, 1 2 3 4 5 1 2 3, हेर्नुहोस् त 0.007, 0.007 र 3.9 भनेको छ। 0.007 र 3.9 है त। यो माइनस होइन, यो 0.273 हो, माइनस त टाइपिङ मिस्टेक भएको है। ल, नेपालको संविधानमा 2072 ले राज्यको संरचना र शक्तिको बाँडफाँड गर्न स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार अनुसूची कतिमा राखेको छ? ल भन्नुहोस्, अनुसूची कतिमा राखेको छ साथीहरू भन्नुहोस्। अनुसूची 8मा, अनुसूची 5मा, 6मा, 7मा, 8मा, 9मा। ल भन्नुहोस् त सबै साथीहरूले। हो, अनुसूची 8मा रहेको छ हैन, अनुसूची 8मा रहेको छ। ल नेक्स्टमा जानुहोस्। शिक्षा ऐन 28 अनुसार यदि कुनै विद्यालयको ऐनमा तोकिएको विपरीत शुल्क लिएको पाइएमा विद्यालयलाई कति जरिवाना दिने व्यवस्था छ? 50,000, 20,000, 35,000, 25,000। शुल्क लिएमा कति? 25,000 है त। शिक्षा नियमावली अनुसार शिक्षकले पाउने बिदा सम्बन्धी दिएका भन्दै विश्लेषण गर्नुहोस्। प्रसुति बिदा बढीमा 2 पटकसम्म लिन सकिन्छ हैन, प्रसुति बिदा। अनि असाधारण बिदा बढीमा 3 वर्षसम्म लिन पाइन्छ। बेतल बिदा 5 वर्षसम्म हुनुपर्छ। बिरामी बिदा 12 दिन लिन सकिन्छ वर्षभरि। ल अब यो प्रसुति बिदा बढीमा 2 पटक भनेको छ, यो होइन साथीहरू, प्रसुति स्याहार बिदा हो है त, प्रसुति स्याहार बिदा हो, ठिक छ, यो बेठिक भयो। र ए र सी बेठिक है त। शिक्षक सेवा आयोगलाई समावेशी बनाउन समावेशी प्रयोजनका लागि हैन, समावेशी प्रयोजनका लागि कतिवटा समूहकृत गरिएको छ? 5वटा, 6वटा, 7वटा, 5वटा, 6वटा, 7वटा, भन्नुहोस् त कतिवटा गरेको छ? ल 6वटा समूहमा है त, 6वटा समूहमा महिला 33% हैन, महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5%। स्थानीय स्तरको शैक्षिक ज्ञान र सिप तथा प्रविधिको है संरक्षण, प्रवर्धन र स्तरीकरणमा कसको अधिकार क्षेत्रभित्र पर्छ? स्थानीय स्तरको ज्ञान, सिप, प्रविधिको संरक्षण गर्ने, प्रवर्धन गर्ने र स्तरीकरण गर्ने अधिकार कसको क्षेत्रभित्र पर्छ? वडा समिति, गाउँपालिका, नगरपालिका, गाउँमा नगर शिक्षा समिति, शिक्षा विकास समन्वय। कमेन्ट गर्नुहोस्। ल गाउँपालिका र नगरपालिकाको है त। ल नेपालको संविधान 2072को, नेपालको संविधान 2072 ले साथीहरू अनुसूची 8मा उल्लेखित स्थानीय तहको एकल अधिकारको सूची र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत र माध्यमिक शिक्षाको जुन व्यवस्था गर्ने पूर्ण जिम्मेवारी कसलाई दिएको छ? स्थानीय तहलाई दिएको छ।
जस अन्तर्गत स्थानीय ज्ञान, सिप, प्रविधिको संरक्षण र विकास गर्ने कार्यभार स्पष्ट रूपमा गाउँपालिका र नगरपालिकामा तोकिएको छ। ल साथीहरू, कति ल्याउनु भयो, कस्तो लाग्यो साथीहरूलाई लेख्नुहोस् त। ल कति ल्याउनु भयो साथीहरू? ल साथीहरूले अब रेगुलर कक्षा लिनको लागि यहाँ हेर्नु होला है त। रेगुलर क्लास भइरहेछ साथीहरू, रेगुलर क्लास भइरहेछ। शिक्षामा पदम सर, शिक्षामा ईश्वरी सर, त्यसै गरी आइक्यूमा कुमार सर है, आइक्यूमा आसमर सर, जिकेमा होइन, सृजन सर चाहिँ आइसिटीमा होइन। यो छ। साथीहरूले क्लास लिन चाहनुहुन्छ भने साथीहरूले यो नम्बरमा सम्पर्क गर्ने है त। यहाँ ल हेर्नुहोस्, स्क्रिनमा दिएको नम्बरमा है, सबै साथीहरूले सम्पर्क गर्नुहोला। र अहिलेसम्म बस्नुभयो साथीहरू, सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। अब तपाईँहरूले भोलिको लागि फेरि परीक्षा दिनका लागि साथीहरूले जुट्नुहोला है त। आज साँझ परीक्षा दिने, फेरि भोलि हामी 5:45 बजे उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि मैले सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। धन्यवाद साथीहरू, thank you.